नमस्कार, संवाद श्रृङ्खला हेल्लाे सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेल्लाे सांसद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई नागरिकप्रति र नागरिकलाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले यो संवाद श्रृङ्खला हेल्लाे सांसद उत्पादन तथा प्रसारण भइरहेको छ। आजको संवाद श्रृङ्खला हेल्लाे सांसदमा हामीसँग काभ्रे क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद बदन कुमार भण्डारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँसँग कुराकानी गर्दै गर्दा भन्दा केही समय अगाडिसम्म व्यावसायिक कामकाजको लागि तपाईँ बिहानैदेखि व्यस्त हुनुहुन्थ्यो।
हो,
कतिको सजिलो सुधारिएको महसुस गर्नुभयो
म सांसदको भूमिकामा फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित भइसकेपछि मैले पेसा व्यवसायमा आबद्ध भएको कम्पनीहरू थिए। झन्डै 10-12 वर्ष अगाडिदेखि केयर्स अफ नेपाल प्राली भन्ने एउटा व्यापार गर्ने कम्पनी थियो। त्यो कम्पनी मेरो श्रीमतीको नाममा ट्रान्सफर गर्ने र श्री एबी आरोग्य इन्डस्ट्री भन्ने उत्पादन गर्ने कम्पनी चाहिँ मम्मीको नाममा ट्रान्सफर गर्ने सोच बनाएँ। किन बनाएँ भन्नुहुन्छ भने म संसदीय भूमिका भएपछि बिहानदेखि बेलुकासम्म जनताका समस्या, गुनासो, सांसदलाई विकास निर्माणको ढङ्गबाट पनि विकास निर्माणका पहल कदमी र संसदमा भूमिका, विषयगत समितिमा भूमिका निर्वाह गर्न पर्ने, भोलि कम्पनीको काम पर्दा स्वयं व्यक्ति उपस्थित भइरहँदा त्यो समय यता दिन पर्ने समय त्यता खर्चिन पर्ने भएको कारणले गर्दा परिवारमा ट्रान्सफर गरौँ भनेर ट्रान्सफर गर्नलाई गएको थिएँ नामसारीको लागि।
नामसारीको लागि?
कम्पनी रजिस्टर कार्यालयमा चाहिँ टोटल अनलाइन भएको कारणले गर्दा फेसलेस नै सेवा भइसकेको अवस्था, त्यहाँ चाहिँ जान नपर्ने, सबै अनलाइनबाट हुने, त्यो काम सजिलो भयो। तर उद्योगको काम चाहिँ बिक्री गर्ने उद्यमी र ट्रान्सफर गर्न चाहेको खरिद गर्ने उद्यमी बिचको दुईजना जान पर्ने भएर म पुगेँ। पुग्दा भिड कम छ, यद्यपि हाम्रो फाइल ढड्डाबाट खोज्ने, एउटाबाट तोक लाउने, अर्कोमा पुग्ने, अनि त्यसपछि राजस्व तिर्न जानुपर्ने, राजस्व तिरिसकेपछि प्रमाणपत्रहरू पुरानो छाडेर अर्को लिनुपर्ने, फोटो टाँस्न पर्ने, स्ट्याम्पिङ गर्नुपर्ने, साइन गर्नुपर्ने भएर 3-4वटा कार्यालयहरूमा जानुपर्ने र ती कार्यालयमा अरू सेवाग्राही नै भएको कारणले गर्दा केही एउटा कार्यालय, एउटा रुममा, कार्यालय भन्दा नि एउटा शाखामा 5-7 मिनट अलमल हुँदा गर्दा समय अलिकति लाग्ने भएको कारणले गर्दा लगभग 2-3 घन्टा लाग्ने देखियो। त्यसपछि म तपाईँको कार्यक्रममा नि मेरो अनुमानभन्दा अलि बढी समय लाग्यो भएर म पूर्व निर्धारित समय जब 1 बजे आउने भनिएको थियो, झन्डै 3 बजे आइपुगेँ।
के महसुस गर्नुभयो यो अहिले तपाईँले जुन अलि केही झन्झट अथवा प्रक्रियागत रूपमा लामो हुन गइराखेको अवस्थामा, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद तपाईँ हुनुहुन्छ, राष्ट्रपाकै अहिले सरकार छ, यस्तो क्षेत्रमा हामीले अब अनुहार नदेखाए पनि काम हुने भन्ने ढङ्गबाट एउटा नारा त बनायौँ, तर प्रक्रिया अझ छुट्याउने अथवा सजिलो बनाउने भन्ने बारेमा के गर्नुपर्ने जस्तो देख्नुभयो, सोच्नुभयो?
हामीले घोषणापत्र बाचापत्रमा पनि लाइन होइन अनलाइन भन्यौँ। हामीले डिजिटलाइज गर्ने, अनलाइनतिर सेवा प्रवाहलाई लैजाने भन्ने कुरा हो। र म त्यो कार्यालयमा गइरहँदाखेरि पनि त्यो बिचको समय चाहिँ म दुईवटा कार्यालय छिरेँ। एउटा कार्यालयमा महानिर्देशकको कार्यालयमा गएँ। महानिर्देशकको कार्यालयमा उहाँ इजलासमा हुनुहुँदो रहेछ। त्यो ट्रेडमार्कका इस्युहरूमा महानिर्देशकज्यूहरूले इजलासमा त्यो बहसहरू सुन्ने र एउटा निर्णय दिने, यो अर्ध न्यायिक भूमिका निर्वाह गर्ने इजलास पनि छ त्यहाँ। उहाँ त्यता व्यस्त हुनुहुँदो रहेछ, उहाँलाई मैले डिस्टर्ब गरिनँ। त्यसपछि रजिस्ट्रारमा पुगेँ, कम्पनी रजिस्ट्रार कार्यालयको रजिस्ट्रारलाई भेटेँ। भेटेपछि के छ दर्ता रिन्यू नियमन कुराहरूभन्दा सबै भइरहेको, लाइन नभएको कार्यालय खुल्ला खुल्ला सबै अनलाइनबाट भएको पाएँ। त्यसपछि निस्केँ म।
भनेको तपाईँको आफ्नो काम गरिदिउँ भनेर होइन कि त्यहाँको स्थिति के छ बुझ्नको लागि पनि
त्यहाँ गएको बेला म किनकि विषयगत समितिमा पनि परेँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको कारणले गर्दाखेरि हामीले उद्योगको, वाणिज्यको, श्रमको, उपभोक्ता हितका कामहरू पनि गर्नुपर्ने छ नि त। त्यस कारण त्यही कार्यालय गएको बेला समय सदुपयोग गरौँ, सामान्य जानकारी लिउँ, कार्यालय हाकिमहरू के गर्दैछन्, कतै बिचौलियासँग पो छन् कि, सेवाग्राहीहरूको समस्या पो छ कि भनेर म त्यतिखेर लोगो खोलेरै गएँ। किनभने लोगो लाएर गएपछि त सांसद आयो भन्लान्, त्यो ढङ्गले सेवा होला होइन, सेवाग्राही भएरै जाउँ, कतिको रूपान्तरण आएको रहेछ त भन्दा
100मा 100% रूपान्तरण भयो कि अथवा कति रहेछ
रूपान्तरण देखेँ मैले, प्रतिशतमा मैले आँकडा गर्न सक्दिनँ।
अनुमान सालखाला भन्ने हो भने?
अब महानिर्देशकका ज्यूकोमा पुग्दा उहाँ इजलासमा व्यस्त हुनुहुन्थ्यो, कामै गरिरहनु भएको थियो। अर्धन्यायिक निकाय त्यहाँ परेका मुद्दा मामिलामा दुई पक्ष बहस र एउटा अर्धन्यायिक निकाय भएर उहाँले एउटा न्याय सम्पादन पनि गर्नुपर्छ। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा पनि म गइरहँदा एउटा सेवाग्राही त्यही टेबलमा हुनुहुन्थ्यो। त्यसकारण काम राम्रो भइरहेको छ। यद्यपि मानिसहरू त तिनै हुन्, कर्मचारी त तिनै हुन्। कुनै कुनै कर्मचारीको स्वभावगत ढङ्गले जस्तो सेवामा मिठासपूर्ण, छिटो छरितो, अलि इरिटेसन कम देखाउने ढङ्गका सेवाहरू चाहिँ कर्मचारीगत स्वभावगत विशेषताहरू त रहि नै रह्यो। अब यहाँ गर्नुपर्ने कुरा चाहिँ के के छ भन्नुहुन्छ भने दर्ता प्रक्रिया झन्झटिलो छ। एउटा उद्यमीलाई उद्योग दर्ता गर्नको लागि धेरै झन्झटिलो। हामी वडामा जान्छौँ, वडामा गएपछि वडाका प्रतिनिधिहरू आएर मुजुल्का तयार पार्नुपर्छ छिमेकीहरूको, त्यसपछि वडाले बल्ल बल्ल दर्ता दिन्छ। त्यो दर्ता बोकेर हामी उद्योगमा जान्छौँ, उद्योगमा दर्ता हुन्छ। त्यसपछि हामी प्यानमा जान्छौँ, प्यान कार्ड लिन्छौँ, त्यसपछि हामी अन्तःशुल्कमा जान्छौँ, त्यसपछि उत्पादित वस्तुको फेरि ट्रेडमार्क अर्को छ। प्रक्रिया झन्झटिलो छ उद्योगीलाई, उद्यमीलाई। यसलाई अलि छोटो छरितो बनाउनुपर्छ।
तपाईँले जुन समिति रोज्नुभयो नि, संसदीय समिति, अब चाहिँ हुन त अब सरकार नयाँ आउँदा होस् अथवा सांसद नयाँ आउँदा अथवा संसद नयाँ आउँदा हरेक नागरिकको अपेक्षा हुन्छ, तर कुर्दा कुर्दा फेरि उस्तै भएपछि एक प्रकारको आक्रोश यस अगाडि अलिक बढी देखियो।
हो,
अब चाहिँ अहिलेका सांसदहरूले, अबका सांसदहरूले साँच्चीकै सेवाग्राहीलाई सजिलो बनाउनको लागि काम गर्छन् भन्ने त्यो हुटहुटी तपाईँको व्यक्तिगत रूपमा चाहिँ कतिको अगाडि बढिरहेको छ?
म पूर्ण रूपमा अहिलेको परिस्थितिको जानकार छु। यो परिस्थिति निर्माण भइरहँदा जेएनजी आन्दोलनले, बलिदानीले यो परिस्थिति सिर्जित भयो। हामीले राणाकालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा बहुदल आइसकेपछि सक्रिय राजतन्त्रको अन्त्यका निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 72 मुलुकले संविधान प्राप्त गरिसकेपछि पनि जेएनजी पुस्ताले सुशासन, भ्रष्टाचारको अन्त्य, सेवा प्रवाहको विषयहरूमा जुन ढङ्गबाट आन्दोलन भयो, जुन ढङ्गबाट मध्यावधि निर्वाचन हुने परिस्थिति सिर्जित भयो, अब हामीलाई अङ्कभार, मतभार बडो बोझिलो भएको छ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत, 2/3 2 सिट मात्रै नपुग्ने गरी जनताको जनादेश प्राप्त भएको छ। यो जनादेशको पछाडि ठुलो कारण छ, त्यो भनेको जनताको अपेक्षा छ। जनताले मूलभूत रूपमा सुशासन चाहेका छन्, भ्रष्टाचारको अन्त्य चाहेका छन्, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने भनिरहेका छन्। अर्को कुरा राष्ट्रिय ढुकुटी अर्थतन्त्र ठुलो बनाएर समृद्धितिर मुलुकलाई लैजानुपर्छ भनिरहेका छन्। त्यति मात्रै नभएर विकासको गति पनि चाँडो चाहिरहेका छन्। यी यावत सेक्टरमा काम गर्नको निम्ति जनताको जनादेश हो। त्यही जनादेश अनुसार
त्यसो भए अब यसलाई त्यो जनादेश पुरा गर्नको लागि सांसद, संसदीय समिति, संसदीय समितिको त्यहाँको सदस्यको भूमिका बढी हो कि अथवा त्यो सबै जनादेश अपेक्षा जुन छ त्यसलाई पुरा गर्नको लागि सरकार अथवा अरू निकायले अलि बढी काम गर्नुपर्छ?
यसमा पहिलो भूमिका चाहिँ जस्तो राज्य कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको आधारमा तीनवटा विङ्स बन्यो। कार्यपालिकाले मुख्य रूपमा सरकार सञ्चालन, मन्त्री परिषदहरू भए। त्यो मन्त्री परिषद पनि गठन गर्ने निकाय को हो त भन्दा संसद हो, संसदको सङ्ख्या हो। बहुमत हुनेले सरकार निर्माण गर्ने, बहुमत प्राप्त नहुँदा दुई वा दुईभन्दा बढी दलको बहुमत निर्माण गर्ने, अहिले एकलौटी दलको बहुमत छ। त्यसकारण सरकारलाई नियमन गर्ने, निगरानी गर्ने, सरकारको ठिक ढङ्गले फङ्सनिङ भएको छ कि छैन भन्ने हेर्ने काम पनि संसदको हो। सरकार सार्वभौम संसदप्रति जवाफदेही हुनुपर्छ। विषयगत समितिमा यसका चर्चाहरू हुन्छन्। सबै मन्त्रालयकोले टेबल गरेका विधेयकहरू विषयगत समितिमा छलफल हुने र सबै मन्त्रालयका फङ्सनिङहरू ठिक ढङ्गबाट भएको छ कि छैन भनेर विषयगत समितिले पनि हेर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ अलि बढी संसदभित्रका विषयगत समितिहरू, त्यसपछि सरकार र संवैधानिक निकायहरूका नियुक्तिहरूका विषय पनि, जस्तो हामीले न्याय सम्पादनमा पनि जनताको अपेक्षा छ। आज मुद्दाहरू वर्षौँ झेल्न पर्ने, बाउबाजेको मुद्दा छोरा नातिलेसम्म झेल्न पर्ने परिस्थिति छ। अनि न्याय प्रणालीमा र सम्मानित न्यायाधीश, सम्मानित अदालतप्रति पनि जनताको प्रश्नहरू छ। यसकारण त्यसका पनि संवैधानिक अडचनहरू, नियुक्ति प्रक्रियाहरू कहीँ कतै भागबन्डाको त्यो लुपहोलहरू छन् भने पनि त्यसलाई मसिनो ढङ्गले प्रगतिशील बनाउने कुरामा चाहिँ संसदको भूमिका महत्त्वपूर्ण रहन्छ। राज्यले सुशासन कायम गर्ने, लाइन मिनिस्ट्री अन्तर्गतका कुराहरूलाई डेलिभरी गर्ने, अनि जनताको सेवाग्राहीहरूको जुन सेवा प्रवाहमा पनि एउटा रूपान्तरण आएको छ। अनि संसदले चाहिँ राज्यले पेश गरेका नीतिहरूलाई पनि पास र फेल मात्रै नभएर त्यसलाई अझ बढी परिष्कृत गरेर अझ समाजका बहुसङ्ख्यक जनताका हितमा हुने, मुलुकका हितमा हुने गरी ऐन नीतिहरू निर्माण गर्ने र प्राइभेट बिलहरू पनि तपाईँको निजी विधेयकहरू पनि सांसदहरूले अगाडि बढाउनुपर्छ, तर सांसदको स्रोत साधनले के कति पुग्छ? अहिलेसम्म संसदीय इतिहासको अभ्यासमा 3वटा मात्रै निजी विधेयक पास भएर छन्, त्यो छैन। सरकारले ल्याएका विधेयकहरूमा हामी छलफल गर्छौँ, संशोधन गर्छौँ, सङ्कल्प प्रस्ताव राख्छौँ। अब विषयगत समितिमा छलफल हुन्छ, विषयगत समितिको राय सुझाव पनि एउटा ढङ्गले सदनले अपनत्व गर्छ, त्यसको सङ्ख्याको आधारमा पास हुन्छ, राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभाबाट पास भएपछि राष्ट्रपति कहाँ गएर राजपत्रमा प्रकाशित भएर एउटा ऐन बन्ने प्रक्रियाहरू छन् नि त। यसमा चाहिँ अब संसदीय भूमिका नै महत्त्वपूर्ण हुन्छ, सरकारको भूमिका नै महत्त्वपूर्ण हुन्छ, न्यायपालिकाको भूमिका नै महत्त्वपूर्ण हुन्छ।
अब यो तपाईँले निर्वाचनमा जित्नुभन्दा अगाडि बदन भण्डारी भन्ने व्यक्ति खासै धेरै चर्चा भइराखेको व्यक्ति होइन। त्योभन्दा अगाडि तपाईँ के गर्दै हुनुहुन्थ्यो? एकाएक तपाईँ कसरी यसरी निर्वाचनमा उठेर जित्नुपर्ने अवस्था आइलाग्यो?
अब हाम्रा साथीहरू निर्वाचित भएका धेरै साथीहरू चर्चामा भएका मान्छे होइनन्।
त्योभन्दा अगाडि तपाईँ कुनै विद्यार्थी सङ्गठन अथवा कुनै सङ्गठनमा काम गरिराखेको, अरू दल कतै त्यस्तो केही स्थिति थियो कि थिएन, अनुभव छ
म यहाँलाई अलिकति जोडौँ। परिस्थितिले नचिनेकाहरू आज निर्वाचित भएर आएका छन्। चिनेकाहरूले, अवसर पाएकाहरूले, टेस्टेड मानिसहरूबाट जनताको अपेक्षा कम पुरा भयो, अपेक्षाकृत काम भएन, नयाँ पात्रको खोजी भयो। त्यस कारणले गर्दाखेरि म यहाँले जोडिहाल्नुभयो, म विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ स्कुल जीवनमा। त्यतिखेर विद्यार्थी सङ्गठनमा लागिरहँदा यो मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टीहरूको स्थापना, यी वैकल्पिक शक्तिहरू उदय हुन्छ भन्ने हामी अनुमान गर्ने ठाउँमा थिएनौँ। त्यतिखेर त्यही विद्यार्थी सङ्गठनहरूबाट, त्यही पार्टीहरूबाट मुलुकको रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। हिजो बीपीले, हिजो पुष्पलालले, हिजो मदन भण्डारीले, हिजो गणेशमानहरूले, बीपी र गणेशमानहरूले काङ्ग्रेस बनाइरहँदा, पुष्पलाल र मदन भण्डारीले कम्युनिस्ट पार्टीहरू बनाइरहँदा यो लेभलको विचलन, यो लेभलको नातावाद, यो लेभलको भ्रष्टता, यो लेभलको ढिलासुस्ती हुन्छ भन्ने परिकल्पनाबाट निर्मित थिएन। हामी त्यतिखेर त्यहीँबाट समाज रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ र हामी यही लागेको पार्टीबाट सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्छौँ र यो पार्टीबाट मुलुकको नेतृत्व र जनताको हितमा काम हुन्छ, लोक कल्याणकारी राज्य व्यवस्था निर्माण हुन्छ र यो दलहरूले गर्छन् भन्ने हामीसँग विश्वास थियो। तर त्यो विश्वासको सीमा हामीले कुर्दै कुर्दै जाँदा त्यो देखिएन। दलहरू भ्रष्ट भए, दलदलमा फसे, परिवारवादमा फसे, अपेक्षाकृत डेलिभरी दिन सकेनन्। अनि हामी हस्तक्षेपकारी भूमिका निर्वाह गरेर पार्टी हाम्रो हातमा ल्याउन सक्ने स्थितिमा पनि पुगेनौँ। त्यसपछि अब वैकल्पिक शक्तिको शङ्खघोष रवि लामिछानेले 2079 असार 7 गते गर्नुभयो। गरिसकेपछि अब हामी किन यो अभियानमा नजोडिने त, परिवर्तनको यात्रामा किन सहयात्री नबन्ने त? भोलिको हाम्रो पुस्ताले, हाम्रा सन्ततिहरूले तपाईँहरू परिवर्तनको अभियानमा किन जोडिनु भएन, यो रिभोल्युसनमा किन साथ दिनु भएन भन्दा नजवाफ हुने परिस्थिति निर्माण नहोस् भनेर वैकल्पिक शक्तिको रूपमा रासोपा म जोडिएँ। जोडिएर गइसकेपछि पार्टी सङ्गठन गतिविधि कार्यक्रमहरू आबद्ध हुँदै जाँदा पार्टीले आउँदै गरेको निर्वाचनमा मसँगै 9 जना साथीहरू उम्मेदवारको आकाङ्क्षी हुनुहुन्थ्यो काभ्रेबाट, 9 जना मेरो क्षेत्रबाट मात्रै।
काभ्रेबाट?
त्यसमा चाहिँ तपाईँको पार्टीले अनलाइनबाट उम्मेदवार दिन मिल्ने primary, political proximity, leadership academy, विभिन्न उम्मेदवार छनौट विधिहरू बनाएको थियो। 9 जना मध्ये पार्टीले मलाई टिकट दियो। टिकट दिएपछि म निर्वाचनमा गएँ। निर्वाचन गएपछि जनताले अत्याधिक मतका साथ अनुमोदन गर्नुभयो।
तपाईँले चुनावको बेलामा चाहिँ के के गर्छु भन्नुभएको छ अहिले जनताहरूसँग अथवा मतदाताहरूसँग?
53,000, म यहाँ पनि आइपुगिहालेँ। 53,344 मत प्राप्त भयो र प्रतिद्वन्द्वीको 17,000 भने झन्डै 36,000 भन्दा बढीको मतान्तर फरक भयो। र म जनताको बिचमा गइरहँदा मैले त्यस्तो बाचाहरू, प्रतिबद्धताहरू त्यसरी व्यक्त गरिनँ। किन गरिनँ भन्नुहुन्छ भने यसभन्दा अगाडि क्यामेरामा हामी केही छ, किन गरिनँ भने यसभन्दा अगाडि का नेतृत्वहरू, राजनीतिक दलहरू, शक्तिहरू चाहिँ जनताहरूलाई म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, यो पनि काम हुन्छ, त्यो पनि काम हुन्छ ढङ्गबाट आश्वासन दिनुभयो।
हजुरले गर्नु।
मैले यसपटक जनतालाई भने मैले यसभन्दा अगाडि यो गरेँ त्यो गरेँ भनेर नै आएको छैन, किनकि म गर्नलाई म राजकीय पदमा पुगेकै छैन। यसभन्दा अगाडि उनीहरू दोहोरिएर आएका छन्, तेरिएर आएका छन्, उहाँले मैले पुल बनाइदिए हो नि, बाटो बनाइदिए हो नि, यो बनाइदिए नि भनेर आउनु होला। मसँग त त्यो पनि छैन। म तपाईँसँग मत उधारोमा माग्न आएको छु। यो मतको लगानी तपाईँले मलाई गर्नुभयो भने म सत्कर्म गरेर तपाईँको मतको लगानी प्रतिफल त्यो लगानी तिर्नेछु, चुक्ता गर्नेछु भनेर मत मागेँ। मैले कहीँ पनि अडियो भिडियोमा पुल बनाइदिन्छु, मन्दिर बनाइदिन्छु, स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनिनँ, किनकि संसदको भूमिका त्यो पनि होइन।
तर नेपालको संविधानले के परिकल्पना गरेका छैन भने गैर सांसद मन्त्रीमण्डलमा बस्न पाउँदैन। तर त्यो सांसद भोलि सरकार पनि हो। त्यो पार्टीका सरकारमा हुँदा हामीले सरकारबाट गर्ने भूमिकाहरू पनि छन चाहिँ छन्, तर विकास निर्माणभन्दा पनि हामी नीतिगत सुधार गर्छौँ। एउटै लाइनमा भन्नुपर्दा जनहितमा
भनेको तपाईँले विकास बाटो पुल पुलेसा बनाउँछु भनेर केही पनि भन्नुभएको छैन।
बिल्कुल कुनै पनि कुनै कार्यक्रममा भनिनँ, नभन्दा पनि जनताले विश्वास गरेर मत दिँदा रहेछन्। हामीले फरक ट्रेन्ड पनि अप्नायौँ।
अहिले चाहिँ तपाईँले जितिसकेपछि कतिको फोन आउँछ मतदाताहरूको, हजुर यस्तो गर्न पाए हुन्थ्यो, यो गरिदिनु पर्यो, यतातिर लाग्नु पर्यो भनेर?
मतदाताहरूको धेरै अपेक्षा छ, फोन धेरै आउँछ। फोन धेरै आयो भनेर हामीले बडो यसमा झर्को मान्न पर्ने कारण पनि छैन। आम जनतालाई, मतदातालाई प्रतिनिधि सभा सदस्यको भूमिका के हो जानकार छैनन्। त्यो ओडाले गर्ने काम, पालिकाले गर्ने काम पनि हामीसँग आइपुग्छन्। सामान्य प्रशासनबाट हुने काम पनि हामी कहाँ आइपुग्छ। हामीले केवल जानकारी गराउनुपर्छ। कतिपय ठाउँ फलान ठाउँ जानुहोस्, यसो गर्नुहोस्, ढिस्कान ठाउँ जानुहोस्, यसो गर्नुहोस्, घराइसी झगडा कहाँ आउँछ, मेरो जग्गामा अर्कोले टहरा बनाइदियो भनेर आउँछ, मुद्दा पऱ्यो भनेर आउँछ, मुद्दा मामिलामा अदालतले धरुटिया छोड्या हुन्छ, लौ न फेरि पक्रिदिनु पऱ्यो भनेर आउँछन्। उहाँहरूलाई जनतालाई अदालतको प्रक्रिया छुट्टै हो, यहाँको प्रक्रिया छुट्टै हो भन्ने पनि थाहा छैन। अनि मेरो घरको बाटो बनाइदिनु पऱ्यो, कृषि सडक बनाइदिनु पऱ्यो, यो तार पुगेको छैन बिजुलीको, साना कुरा पनि सांसदसँग आइपुग्छ। त्यसको कारण के हो त भन्दा राज्य पनि त अलमला छ। हामीले संविधान त सङ्घीय सरकारको कार्यक्षेत्र अधिकार भनेको 35वटा तोक्या छ, प्रदेशको 21वटा तोक्या छ, सङ्घ र प्रदेशको संयुक्त 25वटा तोक्या छ, स्थानीय तहको 22वटा अधिकार क्षेत्र छ, सङ्घ प्रदेश र स्थानीय तहको 15वटा अधिकार क्षेत्र छ। यो अधिकार क्षेत्रको कार्य विस्तृतीकरण प्रतिवेदन पनि सार्वजनिक गर्नुपर्नेछ। किनभने हामीले सङ्घीय सरकारले हाइवे सडक निर्माण गर्ने भनेको छ, राजमार्गहरू, अनि प्रशासनिक भवनसम्म अर्थात् पालिका कार्यालयसम्म जाने मझौला सडकहरू प्रदेश सरकारले गर्ने कुरा हो, ओडाका कृषि सडकहरू स्थानीय तहले गर्ने हो। तर त्यो ओडाको सडक पनि सङ्घीय सरकारले बनाइदियोस्, यो पनि त्यसले गरिदियोस् भन्ने छ। जस्तो कृषिमा पनि उत्पादनको एउटा स्थानीय तहले गर्यो भने बिक्री वितरण प्रदेशले गर्यो भने सङ्घीय सरकारले अन्तर्राष्ट्रियकरणदेखि लिएर मल बिउ बिजनदेखि लिएर प्रिन्सिपल नीतिगत काम सङ्घीय सरकारले गर्ने हो नि त। तर जनताको अपेक्षा के छ भन्दा सबै सङ्घीय सरकारप्रति छ, अर्थात् सांसदप्रति छ।
अहिले तपाईँ यो सिंहदरबारमा फाइल बोकेर कतिको हिँड्नु परेको छ कि छैन?
अब हामीले यो हटाउनुपर्छ। तर यो बजेट आउने बेला भइसकेपछि सिंहदरबार माछा बजार जस्तो सांसदको लेटरहरूको चिरकटो बोक्यो, जनता पनि दौडेका छन्, जनप्रतिनिधि दौडेका छन्, सांसद पनि दौडेका छन्, मन्त्रीहरू गचक्क फुलेर गोजीको पैसा दिने यसरी बसेका छन्।
बदन भण्डारी चाहिँ जानु पऱ्यो कि परेन त्यहाँभित्र अहिले?
मैले पनि बुझाएँ, किन बुझाएँ भन्नुहुन्छ भने फेरि नबुझाउँदा हाम्रो जनप्रतिनिधिले हाम्रो योजनै बुझाएन भन्नुहुन्छ जनताले।
बुझाउनु भयो
हेर्नुहोस्, तर बुझाउन पनि के हो भने त्यहाँको क्षेत्रको सांसदलाई प्राथमिकता के हो भन्ने कुरा चाहिँ मन्त्रीलाई भन्दा सांसदलाई बढी थाहा हुन्छ, किनभने मन्त्री सचिवहरू त सिंहदरबार बसेर हेर्छन् नि त। त्यसकारण बुझाउने कुरा भयो। तर हामीले विधि चाहिँ निर्माण गर्ने,
भनेको यो बुझाउने प्रक्रिया चाहिँ निरन्तर अब रोक्न,
अब विधि निर्माणको खोजी हुन्छ। विधि निर्माणको जस्तो बजेट चाहिँ यसभन्दा अगाडि शक्तिको आधारमा, पहुँचको आधारमा वितरण भयो। केपी ओलीकोमा, शेरबहादुरकोमा, प्रचण्डकोमा चाहिँ 30-40% बजेट जाने, बाँकी जिल्लामा जाने। अनि यो पहुँचको आधारमा बजेट विनियोजन कहिलेसम्म त? यो त अन्यायपूर्ण प्रणाली भयो। कुनै कुनै पालिका यस्ता रहेछन् 1 मिटर पनि कालोपत्र भएको छैन, कुनै कुनै जिल्लामा 1 मिटर पनि कालोपत्र भएको छैन। आज पहुँचका आधारमा लानेहरूले बजेट र विकास लगेर, पुँजीगत बजेट त हामीसँग 4-5 खर्बभन्दा छैन, लगेर त्यो दूरदराजको विकास र त्यो जनतामाथि भएको अन्याय राज्यका निम्ति त सबै बराबर हो नि त। त्यसकारण विकास निर्माणको बजेट विनियोजनको विनियोजितको पनि विनियोजन गर्ने पनि एउटा मोडालिटी बनाउनुपर्छ।
त्यसो भए त्यसलाई रोक्ने अथवा पहुँचको आधारमा बजेट जाने परिपाटी रोक्नको लागि संसदको भूमिका बढी महत्त्वपूर्ण हो कि सरकार?
यो भूमिका सरकारकै बढी महत्त्वपूर्ण हो, किनभने
तपाईँहरूले त प्रधानमन्त्रीसँग संवाद पनि गर्नुभयो, यस्तो कुराहरू आए उठे।
होइन उठे हामीले बुझायौँ पनि, जस्तो बजेट त सरकारले पेस गर्छ अनि त्यसपछि त्यसलाई बजेट पास गर्ने हो। मैले अब जोड्न लागेको कुरा के थियो भने कम विकास भएको ठाउँमा बढी बजेट, विकास बढी भएको ठाउँ कम बजेट। जस्तो ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचाङ्कको आधारमा पछाडि परेको ठाउँमा बढी बजेट गरौँ, अलि अङ्क अगाडि भएको ठाउँ कम बजेट गरौँ। विकासको समतामूलक विकास, समानुपातिक विकास, न्यायोचित विकास हामीले गर्नुपर्छ। यसका लागि राज्यले मापदण्ड निर्माण गर्नुपर्छ। जस्तो कम विकास भएको ठाउँमा बढी बजेट जाने, अलि विकास भएको ठाउँमा कम बजेट जाने, बराबर बाँड्नु चाहिँ अन्यायपूर्ण हुन्छ। किनभने बराबर बाँडेपछि जस्तो काठमाडौँ महानगरलाई यो 24-25 अर्बको बजेट उसलाई यही खर्च गर्न सकिया छैन, महानगरलाई किन बजेट दिने? महानगर त यही स्थानीय महानगरकै बजेटले उसले विकास गर्न सक्छ नि त।
तर त्यो स्रोत साधन नपुगेर त्यो टाढा दुर्गमका पालिकामा विकास भएको छैन भने एउटा मापदण्डका आधारमा बजेट विनियोजित हुनुपर्छ। त्यो निर्माण गर्ने तहमा संसदले भूमिका निर्वाह गर्ने पनि संसदले व्यवस्थापिकाले भूमिका निर्वाह गर्छ प्रतिनिधि सभाले, सरकारले नै एउटा मोडालिटी ल्याउनुपर्छ। तर अब अहिले ढिला भयो, जस्तो चुनावै मध्यावधि भएको कारणले गर्दा फागुनमा भयो, हाम्रा मन्त्रालयका मातहतका तहले त बजेट निर्माणको लागि आवश्यक काम पुस माघदेखि भइरहेका हुन्छन्। जस्तो अहिले लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा कतिपय योजना चढिसके, अब त्यसलाई हटाउने अर्को राख्ने भन्दा समस्या होला। त्यसकारण त्यो सफ्टवेयरमा जुन लाइन मिनिस्ट्रीले चढाएको योजनाहरू पनि छन्, अहिले हाम्रा योजना कति प्राथमिकतामा रहन्छन् थाहा छैन। यसपटकको बजेटमा कति प्रगतिशील बजेट निर्माण गर्न सकिन्छ त्यो एउटा ढङ्ग हो। तर अर्कोबाट नीतिगत ढङ्गबाट सुधार गर्नुपर्ने कुराहरू संसदले पनि गर्ने, सरकारले पनि गर्ने, समतामूलक न्यायोचित विकास गरेर यो मुलुकलाई सर्वाङ्गीण विकासमा लानको निम्ति सरकार र सदन दुइटै जिम्मेवार छ।
अहिले धेरैले अब जेनजी आन्दोलनपछि जसरी सरकार गठन भयो र जसरी एउटा वर्चस्व राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, अनि हामीसँग सोधिराखेका अरू जनप्रतिनिधि अथवा अरू स्थानीय सरकार प्रदेश सरकारले पनि साँच्चीकै फाइलै बोकेर एउटा सांसद सिंहदरबार धाइरहन नपाए हुन्थ्यो, किनभने विकास निर्माण गर्ने त छुट्टै छ नि त सरकारको निकाय। तर त्यसो भयो भने न्यायोचित र समान ढङ्गबाट त्यो कम बेसी त्यहाँको मूल्याङ्कन गरेर गर्छ कि गर्दैन भन्नेमा धेरै प्रश्न छ। तपाईँको पार्टी सरकारमा छ, तपाईँ सांसदको रूपमा हुनुहुन्छ, संसदमा तपाईँको भूमिका छ। साँच्चीकै त्यो आवश्यकताको आधारमा अब वितरण प्रणाली होला त बजेटको कार्यक्रमको?
त्यो हुन्छ, हुनुपर्छ। तर सांसद अब योजना बोकेर जाने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो मैले मातहतमा योजनाहरू मागेँ, मेरोमा 66वटा वडा पर्छ, एउटा वडाबाट 10वटा भन्दा बढी योजना आए, त्यो भनेको 600 भन्दा बढी योजना। 600 सबै योजना काभ्रे क्षेत्र 2 मा हाल्ने हो भने राज्यको विकास बजेट भएको सबै हाल्दा पनि पुग्दैन। तर राज्यले त 165वटा क्षेत्रमा 77 जिल्लामा विकास गर्नुपर्छ। यसकारण सरकार र मातहतका निकायहरूलाई काभ्रेमा कहाँ प्राथमिकता आधारमा विकास गर्ने, कुन क्षेत्रलाई चलाउने भन्ने कुराको हामीसँग केही सुझाव बजेट ल्याउनुभन्दा अगाडि प्री डिस्कसन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यद्यपि त्यो चिरकटो बोकेर लेटरहेडमा योजना बोकेर हिँड्ने अन्त्य हुनुपर्छ, त्यो अन्त्य हुनुपर्छ हामीले भन्यौँ। तर हामी नै किन गरिरह्यौँ त भन्दा कसैको नबुद्धि भयो सरकारले, यो बुझ्ने चलन छैन। तपाईँहरूलाई हामी प्री डिस्कसन गराउँछौँ, त्यसमै टिप्ने हो भन्दा भयो। अब अरू माननीयज्यूहरूले बुझाइरहेको देखिन्छ, म पो छुट्ने हो कि, मेरो क्षेत्रको योजना पो छुट्ने हो कि, फेरि जनताहरू विकासप्रतिको अपेक्षा हामीसँग गरिरहेका छन्, निराश पो हुने हो कि भनेर हामी पनि त्यही भिडमा मिस्यौँ। तर यसको चाहिँ कसैको नबुझ्ने र एउटा विधि यो आधारमा बजेट निर्माण हुने, यसरी प्री डिस्कसन गर्ने, बजेटको सिलिङ पनि जस्तो कालीकोटको जिल्लालाई 5 अर्ब भित्रमा योजना निर्माण गर्ने, तर काभ्रेलाई चाहिँ 5 अर्ब होइन, काभ्रेलाई अब त्योभन्दा काभ्रेले विकास भएर कम हो कि त। त्यो एउटा जसरी मन्त्रालयगत सिलिङ छ नि, क्षेत्रगत सिलिङ राज्यले मिलाउन सक्छ कि सक्दैन। अझ के पनि डिस्कसन हुन थालेको छ भने पुँजीगत बजेटै स्थानीय तहलाई पठाइदिँदा के हुन्छ? स्थानीय तहलाई पुँजीगत बजेट पठाइदियो यति भनेर विकासको लागि सङ्घले त्यहाँ अब त्यो स्थानीय तहलाई नै शक्तिशाली बनाउने कुरामा सङ्घीय सरकार कतिको तयार हुन्छ। यो शक्ति सेयरिङमा पनि सरकार बिचको कुरा मिलिरहेको छैन कि को भन्दा को शक्तिशाली भन्ने, स्थानीय त आफ्नो ढङ्गबाट शक्तिशाली बन्ने, प्रदेश आफ्नो ढङ्गबाट चल्ने, सङ्घीय सरकार आफ्नो ढङ्गबाट चल्ने। अनि यो शक्ति चाहिँ किन दिने, को सरकार शक्तिशाली हुने भन्ने प्रतिस्पर्धा भन्दा पनि कुन सरकारले चाहिँ बजेट खर्च गर्दाखेरि वास्तविक विकास हुन्छ, प्राथमिकता आधार विकास हुन्छ, आवश्यकता आधार विकास हुन्छ, जानकार कुन सरकार हो भन्ने कुरामा चाहिँ राज्य पुग्नुपर्छ। मैले अघि भने नि कार्य विस्तृतीकरण प्रतिवेदन आवश्यक छ, त्यो ल्याउनुपर्छ, पुरानो भएको छ, प्राथमिकता आधारमा हुन्छ। अब अर्थमन्त्रीज्यूले पनि सांसदहरूसँग भेट्छु भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले त भेट्नुभयो, बडो सुन्दर पक्ष हो यो। प्रधानमन्त्रीले सबै प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रदेश प्रदेशका डाकेर भेट्नुभयो, त्यसपछि समानुपातिकलाई भेट्नुभयो, त्यसपछि उहाँले मुख्यमन्त्रीहरूलाई भेट्नुभयो, त्यसपछि उहाँले राजदूतहरूलाई पनि भेट्नुभयो, त्यसपछि तपाईँको सबै निकाले अहिले उपकुलपतिहरूलाई भेट्नुभयो। सबैको कुरा सुनेर एउटा निचोडमा पुग्न यो प्रधानमन्त्री यो सरकार चाहिरहेको छ। यसकारण बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै बिहानीको सङ्केत बडो घमाइलो छ, बडो सूर्योदय राम्रो हिसाबले भएको छ, दिन पनि राम्रो हुने, सन्ध्याकालीन अवस्था पनि राम्रो हुने प्रतीक्षामा छौँ। बिहानीको सङ्केत राम्रो छ।
अब अघि तपाईँले भने जस्तै सांसदको काम कानुन निर्माण प्रक्रियामा धेरैभन्दा धेरै लाग्ने नै हो, तर चुनावको बेलामा अहिले अब यो गर्छु त्यो गर्छु भनेन भने फेरि भोट नआउला कि भन्ने डर पनि सांसदहरूलाई अथवा उम्मेदवारहरूलाई देखिन्छ, होइन? अब सांसदको रूपमा प्रवेश गर्दै गर्दाखेरि समितिको सदस्यको रूपमा अथवा सांसदको रूपमा यो नयाँ केही हामी गर्नुपर्छ भनेर अहिले त्यो काम सुरु भइसक्यो कि अहिले मनमै छ तपाईँहरूको?
काम चाहिँ किन सुरु भएको छैन भन्नुहुन्छ भने शपथ कार्यक्रम भयो। शपथ कार्यक्रमपछि ज्येष्ठ सदस्यले अध्यक्षता गरेर त्यसपछि सभामुखको निर्वाचन भयो, सरकार सभामुख निर्वाचनतिर लाग्यो, त्यसपछि उपसभामुखको निर्वाचन भयो, त्यसपछि विषयगत समितिहरू छुट्याइयो, समितिका सभापतिहरू निर्माण भयो र अस्तिको अधिवेशनले केही सांसदहरूले विशेष समय र शून्य समयमा आफ्नो कुराहरू राख्न पाउनुभयो। विशेष समय र शून्य समय नै थोरै सांसदले पाउनु भएको छ, 275 जनाले पाउनु भएको छैन। अब बजेट अधिवेशन आह्वान भइसकेपछि अबको अधिवेशनमा बजेटमा छलफलहरू हुन्छ। अबको अधिवेशनहरू हुँदै जाँदा सांसदहरूले आफ्नो कुराहरू राख्न थाल्नुहुन्छ र सरकारले पनि केही अध्यादेशहरू सदनलाई जानकारी गरायो र केही विधेयकहरू पनि टेबल भएका छन्। अब सरकारले ल्याएका विधेयकहरूमा, सांसदहरूले ल्याएका विधेयकहरूमा, विषयगत समितिहरूमा विधेयक निर्माण सँगसँगै राज्यमा सुशासन, राज्यमा विकास, राज्यका मन्त्रालय र सरकारले गरेका कामहरूप्रति निगरानी विषयगत समिति र सदनले गर्छ। किनकि सदन त राज्यको प्रतिपक्षी भूमिका पनि त निर्वाह गरिरहेको हुन्छ नि त, त्यहाँ प्रतिपक्षी दलहरू पनि छन्। अब यसकारण त्यो ढङ्गबाट अगाडि बढ्छ। तर सुरुवाती चरणमा हाम्रा नेताहरूले, रासोपाहरूले, हामीले जुन किसिमको स्वीकारोक्ति खुल्ला हृदयका साथ हामी यो जनमत हाम्रा दम्बका निम्ति होइन, घमण्डका निम्ति होइन, यसमा निषेध हुँदैन, प्रतिशोध हुँदैन, पेलिने काम हुँदैन, सबै कुरा सुनिन्छ, संसदीय मूल्य मान्यता भित्र हुन्छ भनेर जुन हार्दिकताको साथ स्वीकार्ने सुरुवात भएको छ नि, हामी दम्ब घमण्ड होइन कि यो हामीलाई भार चाहिँ बुझिलो भएको छ, जिम्मेवारी आएको छ। युगले, पुस्ताले, समयले खोजेको परिवर्तन निर्माण गर्न निम्ति हामी हदैसम्मका योगदानहरू गर्छौँ भनेर सांसदहरू लाग्नुभएको छ। हो,
त्यसको उदाहरण चाहिँ रासोपाले अब लेखा समिति चाहिँ प्रमुख प्रतिपक्षी दललाई दिएर गरेको अभ्यास पनि हो भन्नु होला तपाईँ।
त्यो पनि हामीले दियौँ लेखा समिति। हो, एकदमै लेखा समिति चाहिँ सामान्यतया प्रमुख विपक्षी दललाई दिने, किनकि भएन, नदिएको उदाहरणहरू चाहिँ नजिरहरू पनि हामीसँग छ, दियौँ।
तर विगतमा कतिपय सरकारमै रहेका दलहरूसँग
र सदनमा पनि त्यसरी पेलिने, सभामुख पनि निष्पक्ष ढङ्गबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसभन्दा अगाडि उत्कृष्ट सभामुख जसको नाम लिन्छौँ हामी, उहाँलाई बिर्स्यौने गरी काम गर्न लाग्नु भएको छ। यसकारण युवा साथीहरू हुनुहुन्छ, म पनि युवा छु, अनुभवले दिग्गजताले हामी केही पछाडि होलाौँ, अनुभवी मान्छेहरूले अनुभवले गरेको नलेज छुट्टै हुन्छ। यद्यपि युवासँग भएको आधुनिक समाजको जानकारी, टेक्नोलोजी, एआईको दुनियाँमा आइसकेको परिस्थिति अनि युवाहरूले विश्व दुनियाँलाई बुझ्ने र त्यही कुरालाई पनि नेसनल्ली मात्र होइन इन्टरनेसनली ढङ्गबाट पनि कानुन निर्माण सोच्न सक्ने आएका छौँ। त्यसकारण नपुग्ता र अपुग्तालाई मिलाउँदै
अब तर तपाईँहरूले जति सन्तुलन र हामी तटस्थ भूमिका निर्वाह गर्छौँ, हामी राम्रो गर्छौँ, बिगार्दैनौँ, पेल्दैनौँ भनेर भनिराख्नु भएको छ नि, त्यो भनेअनुसारको तपाईँहरू गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ धेरै मान्छेमाथि त्यो खालको शङ्का चाहिँ देखिरहेको छ।
यो शङ्का चाहिँ अब पूर्व सन्ध्यामा शङ्का गर्न पाइयो, तर शङ्काको विषयमा चाहिँ काम गर्दै गएपछि भ्रम निवारण हुने हो। यसकारण अब हामीलाई हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सदनका साथीहरूलाई हेर्नुहोस्। यसकारण अब शङ्का गर्ने भन्दा नि विश्वास गर्नुहोस्। शङ्का गर्ने साथीहरू पनि शङ्का निवारण भएर मेरो शङ्का त भ्रम रहेछ भन्ने ठाउँ पुग्नुहुन्छ। तर हामी फेरि हामीसँग म्याजिक जादुको छडी छ, हामी छुमन्तर गर्न सक्छौँ भन्ने ढङ्गमा पनि हामी छैनौँ। हामी हिजोभन्दा प्रगतिशील, जनप्रिय, लोककल्याणकारी, समाजवाद उन्मुख ढङ्गबाट राज्य शासन र संसदीय भूमिका अगाडि बढ्छ।
अब अलिकति पार्टी र सरकारको कुरा गरौँ। पछिल्लो समय झन्डै झन्डै 25-26 दिन नबित्दै दुईजना मन्त्रीले पदबाट राजीनामा दिनु पर्यो। यसलाई कतिपयले अहिलेको सरकारमा मन्त्री छान्दाखेरि भएको हतारोको रूपमा पनि लिइराखेका छन् र कतिपयले फेरि सरकार शून्य सहनशीलताको लागि कठोर छ भनेर पनि व्याख्या गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र नेताहरूलाई चाहिँ कस्तो लागिरहेको छ यो अभ्यास?
हामीलाई यो अभ्यास जनताले पनि, बहुसङ्ख्यक जनताले, अब जनताहरू पनि त उहाँहरूको आस्थाको चस्मा त फरक फरक छ, त्यसकारण राइट टु रिकल हामीले भन्यौँ, ठिक नहुँदा हामी फिर्ता बोलाउँछौँ भन्यौँ। सरकारबाट सुरुवात भएको छ, दुईवटा मन्त्रीलाई फिर्ता बोलाइएको छ। एकजना मन्त्रीको विषयमा उहाँको धर्मपत्नी श्रीमतीलाई पुनर्बहालीको विषय जोडियो, मन्त्री सत्ता शक्तिको दुरुपयोग र परिवारवादका कुरा रहे, सरकारले फिर्ता बोलायो। अर्को मन्त्रीज्यूको हकमा, गृहमन्त्रीज्यूको हकमा विवादित व्यापारीसँगको साझेदारी देखियो, प्रमोटेड सेयरमै उहाँ संलग्नता देखियो। यत्रतत्र सर्वत्र प्रश्न उठेपछि उहाँलाई अनुसन्धान गर्ने त्यो किसिमको देखिएको हो, गैर कानुनी ढङ्गबाट अगाडि बढेको हो भने उहाँ कारबाहीको दायरामा नै आउनुहुन्छ। अहिले सरकारबाट राजीनामा दिनुभएको छ, प्रधानमन्त्रीले त्यो मन्त्रालय सम्हालिरहनु भएको छ। भोलि फेरि क्लिन चिट पाएपछि उहीँ आउने वा अर्कोमा आउने विषय त रहि नै रहन्छ।
भनेको फेरि फर्किने हो उहाँ?
त्यो सम्भावना पनि त कायमै रह्यो।
पार्टीको शीर्ष नेतामा यो सहमति छ?
सहमतिको कुरा आएको छैन, तर कोही व्यक्ति ठिक ढङ्गले काम गरिरहेको छ, मन्त्रीले हल्लाकै भरमा उहाँ चाहिँ छोड्न परेको परिस्थिति हो भने त्यो निर्णयको पुनर्विचार गर्नुलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ।
त्यसो भए उहाँको बारेमा अध्ययन गर्नको लागि कुनै समिति बन्नुपर्ने अथवा बनाउने स्थिति तयारी केही छ रासोपाको? किनभने उहाँलाई सही हो अथवा गलत हो भन्ने त्यसलाई निर्णय त गर्नुपर्छ होला नि कसैले।
अब यसलाई समिति निर्माण गर्न आवश्यक छ कि सरकारी तहबाटै छानबिन गर्न मिल्छ? हामीसँग सरकारी निकायहरू पनि धेरै छन्। अर्थ मन्त्रालय अन्तर्गत सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, उहाँको कम्पनी रजिस्टर कार्यालयमा सेयर कहिले कायम भएको, त्यो स्रोत कहाँबाट हो, उहाँले त्यो सम्पत्तिमा त्यो स्रोत किन नखुलाइएको, यी यावत कुराहरू विभिन्न कोणबाट अनुसन्धान हुँदा सरकारी निकायबाट हुनपर्ने वा समिति नै बनाएर गर्नुपर्ने, समिति बनाएर गर्नुपर्ने हो भने त धेरै कुराहरू होलान्। यसकारण त्यो आवश्यकताको आधारमा त्यो हुन्छ। मुख्य कुरा चाहिँ हामी शून्य सहनशीलता यहाँले जोड्नु भएको जस्तै सरकार निर्माणको हतारो भन्ने कुरा चाहिँ अब अनुभवी होइनन्, सरकारलाई पूर्व जानकारी हुँदैन, भएका मध्ये कार्य सम्पादनको हिसाबले कसले गर्न सक्छ त भनेर गरियो। र पुरानो परिपाटी प्रश्न उठे पनि संरक्षण गर्ने पार्टी परिपाटी थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रश्न उठ्यो र प्रश्नको गम्भीरता हेरेर त्यसलाई फिर्ता बोलाउने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। यही कुरा अन्य पार्टीमा हुँदाखेरि संरक्षण भएको पनि उदाहरणहरू छन् उल्टो। यसकारण सुशासनप्रतिको शून्य सहनशीलता, हामी हाम्रालाई पनि ठिक छैनन् भने बदल्छौँ र यो कसैको पद प्रतिष्ठाको कुरा मात्रै नभएर मुलुक परिवर्तनको ऐतिहासिक जिम्मेवारी भएको कारणले गर्दा यो ऐतिहासिक मतभारलाई, ऐतिहासिक जनादेशलाई ऐतिहासिक ढङ्गबाट बडो इमान्दारिताका साथ, बडो सोचबुझका साथ, बडो के भन्ने नैतिकता, उच्च नैतिकताको साथ हामीले सुशासनमा यो हदसम्म जान खोज्या हो कि यो मुलुकको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू चाहिँ कक्षा 8 पढ्दाखेरि चिट चोरेका छन् भने पनि मोरल भ्यालुको हिसाबले चाहिँ अयोग्य हो। हामीले त्यो उच्च मोरल भ्यालुका मान्छेहरू सरकार ल्याउन खोज्या हो। एउटा
अब अहिले तपाईँहरूले जुन खालको निर्णय गर्नुभयो र नीति अपनाउनु भएको छ नि, अब अरू पनि त्यस्तो मन्त्रीहरू अथवा थपिने, घट्ने, बढाउने, ल्याउने, लैजाने हुन सक्ला? त्यस्तो
सरकारले 17 सदस्य मन्त्रीमण्डल भनिसकेको अवस्था छ। अहिले प्रधानमन्त्री बडोसँग दुईवटा मन्त्रालय रहेका छन्। अब गृह पनि उहाँकै मातहतमा छ, रक्षा पनि छ। यस किसिमले अहिले प्रधानमन्त्री बडो शक्तिशाली ठाउँमा हुनुहुन्छ, दुईवटै मन्त्रालय सहितको प्रधानमन्त्री। 17 मन्त्री परिषद भनिएको छ। संविधानले 25सम्म जान सक्ने व्यवस्था छ भोलि।
42-43सम्म पनि भयो नि कुनै बेलामा त।
त्यो त संविधानको मर्म भावना बाहिर गइएको हो, त्यो ठिक भएको होइन भन्ने कुरा हो। त्यसकारण 17 सदस्य मन्त्रीमण्डल, त्यसलाई चुस्त बनाउने। र मेरो अलिकति फरक विचार छ यसमा चाहिँ। किन फरक विचार छ भने मन्त्रालय गाभ्यो। उदाहरणलाई यहाँलाई भनौँ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय दुईटा गाभ्यो। भौतिक पूर्वाधारको छुट्टै सचिव, सहरी विकासको छुट्टै सचिव। भौतिक पूर्वाधारमा छुट्टै कर्मचारी र फङ्सनिङ, सहरी विकास छुट्टै कर्मचारी र फङ्सनिङ
कृषिमा छुट्टै, उता फेरि वनमा छुट्टै, अहिले पनि त्यो अभ्यास चलिरहेको छ।
छ। तर सबै खर्च सर्च, यो कर्मचारी, संयन्त्र, निकाय, विभागहरू त दुइटैको फरक फरक विङ्स छ। साझा भएको चाहिँ एउटा मन्त्री मात्रै हो कि जोगाएको कति? एउटा मन्त्रीको तलब मन्त्री हुँदा सांसद बेगरको तलब 8-10 हजार जोग्यो होला, खर्च सर्च 1.5-2 लाख जोग्यो होला। 1.5-2 लाख जोगाउँदाखेरि ठिक हो कि त्यो छुट्टै मन्त्रीले ह्यान्डल गर्दाखेरि चाहिँ सेवा प्रवाहमा, सुशासनमा, मसिनो ढङ्गले काम गर्नमा सहज हुन्छ भन्ने कोणबाट पनि हेर्नुपर्छ।
भनेको मन्त्रालय गाभ्न हुन्थेन भन्ने तपाईँको विचार।
कम्तीमा 25वटा मन्त्रालय चाहिँ तब त मन्त्रालय त गाभियो, 25सम्म नै ठिक हो कि मेरो व्यक्तिगत विचार के, किनभने मेरो लजिकल्ली कुरा के छ भन्नुहुन्छ भने मेरो विचारले हेर्या साझा मन्त्री, अरू विङ्सहरू त इन्डिभिजुअल छ नि त हजुरको। वन र कृषिमा पनि तपाईँले अघि जोडिहाल्नुभयो, फरक छ। सचिव पनि छुट्टै हुनुहुन्छ, कर्मचारी पनि छुट्टै हुनुहुन्छ, त्यहाँ अधिकृतहरू पनि छुट्टै हुनुहुन्छ, त्यसका विभागहरू निकायहरू तल मातहतका पनि छुट्टै छन्। अनि साझा चाहिँ एउटा छ मन्त्री, एउटा मन्त्री त्यहाँबाट आउने।
भनेको त्यसो भए सचिव पनि एउटै राख्यो भने चाहिँ कुरा मिल्यो।
कि त यसलाई गाभेर मातहतका कार्यालयहरूलाई गाभेर खर्च कम नै हुने किसिमको छरितो बनाउन सक्ने मोडालिटी ल्याउनु पर्यो। मन्त्रीज्यू एउटा एकछिनबाट कृषिमा एकछिन वनमा जाने, दोहोरो जाने, मन्त्रीलाई दौडधुप मसिनो ढङ्गले हेर्न पनि नपाउने, सेवा प्रवाह सुशासनमा प्रश्न उठ्छ कि त। यसकारण मन्त्रालय गाभ्नु मात्रै सोल्युसन होइन, कि त इन्डिभिजुअललाई मन्त्रालय अन्तर्गत मन्त्री दिउँ। मेरो सांसदको तलब 60-65 हजार 70 हजार छ, मन्त्री हुँदा 8-10 हजार बढ्ला, त्यसले राज्यलाई ठुलो आर्थिक भार त क्षति त नपुर्याउला। तर त्यति बढिरहँदाखेरि सेवा प्रवाह, सुशासन, डेलिभरी, मसिन ढङ्गले मन्त्रालय मातहतको काम कारबाही गर्नमा सहज हुन्छ र मुलुकका लागि ठिक हुन्छ भने कम्तीमा यो सदस्य कमभन्दा पनि के गर्दा सेवा प्रवाह, सुशासन, विकास, परिवर्तन हुन्छ त्यो गर्नुपर्छ। मलाई मन्त्री 25 सदस्य हुँदा नि ठिकै हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत कुरा चाहिँ।
25 हुँदाखेरि पनि अरू मन्त्री हुने सम्भावना पनि बढी हुने भयो पार्टीबाट।
सम्भावनातिर नजाउँ, मैले सेवा प्रवाहकै कुरा गरेको हो।
अनि यो तपाईँले सुशासनको कुरा गर्नुभयो, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीहरू पक्राउ पर्नुभयो र पछि अदालतले छोड्न त्यस्तो खालको आशय व्यक्त गरेपछि छोड्नुभयो होइन, र उहाँहरूको पक्राउमा पनि केही केही अलि हतार भयो कि अथवा प्रक्रिया मिलेन कि भन्ने छ। नयाँ भएको कारणले यति छोटो हो कि अथवा अब यसले केही सिकाइ भयो पार्टीमा त्यो खालको छलफल अथवा त्यो संयन्त्रमा कुराकानी भइरहेको छ तपाईँहरू?
मन्त्री परिषद बन्यो, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, मन्त्री परिषदले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो। कार्यान्वयन गर्ने भनेपछि त्यतिखेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई फौजदारी कसुर अन्तर्गतको कारबाही अगाडि बढाउनुहोस् भनियो प्रतिवेदनले। भनिसकेपछि त्यतिखेरका दोषीहरू त उहाँ नै होलान्, आकाशबाट गोली बर्सेको त होइन, 76भन्दा बढी मान्छे मरेका त त्यसै होइनन्, त्यो मरिरहँदा दोषी कोही न कोही त हो। उहाँहरूलाई अनुसन्धानमा ल्याएर कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनलाई हतारो र ढिलो भन्न पर्ने के कारण छ र? मन्त्री बनेकै एक मिनटपछि समातेर ल्याए भइ त हाल्यो। मन्त्री परिषदले कार्यान्वयन गर्ने निर्णय गर्यो, कार्यान्वयन गर्ने भनेपछि त्यो निकायले काम सुरु गर्नु पऱ्यो, पक्रिन थाल्नु पऱ्यो, अनुसन्धान गर्न थाल्नु पऱ्यो, उहाँलाई पक्रियो। अनि अदालतमा रिट पऱ्यो, रिटले चाहिँ यो मितिसम्मको अनुसन्धान सकाउनु, अन्यथा भित्र नराख्नु भन्यो, उहाँहरू बाहिर हुनुहुन्छ। अहिले मुद्दा सकिएको होइन, अनुसन्धान कायमै छ, प्रहरीले अनुसन्धान गर्छ, मुद्दा सरकारी वकिल कार्यालयले बुझाउँछ, वकिल कार्यालयले अदालतमा मुद्दा हाल्छ, भोलि फेरि दोषी ठहर भए कारवाही हुन्छ, मुद्दा आज त्यता मात्रै केन्द्र भोलि सम्पत्ति शुद्धिकरणको हुन्छ, विभिन्न काण्डहरूमा जोडिएका छन् भने भ्रष्टाचारको विषय हुन्छ। यसकारण भोलि पुनः दोषी भएर दोषी कानुनी कारवाहीमा आउनुहुन्छ, हदैसम्मको कारवाही हुन्छ, मुद्दा सकिएको होइन, क्लिन चिट पाएको होइन, बाहिर बसेर मुद्दा लड्न एउटा परमादेश आएको मात्रै हो। त्यसकारण गर्दा सरकारको हतारो चाँडो भन्दा पनि अब न्यायालयले गर्ने निर्णयप्रति सरकारले चासो दिने कुरा भएन। अब कि त न्यायाधीशहरू पनि दलगत ढङ्गबाट अलिकति पोलिटिकल फ्लेभरको गन्ध आयो भन्ने ढङ्गबाट चाहिँ हामीले कुरा हेर्न मिल्यो, किन यो आयो त कतै भन्ने कुरा हो कि त सम्मानित अदालत सम्मानित न्यायाधीशप्रति यो कुरा हामी नगरौँ, यो न्यायालयले गरेको निर्णयप्रति सरकारलाई जोडेर उ गर्न आवश्यक छैन।
भनेको त्यो सही तरिकाले नै अहिले सरकारले काम गरिरहेको छ भन्ने तपाईँहरूको बुझाइ।
एकदमै पक्रिने कुरा।
यसमा यो विषयले गर्दाखेरि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको बिचको अलिकति त्यो तिक्तता बढेको भनेर पनि अहिले सामाजिक सञ्जालमा धेरै तपाईँले पनि सुनिराख्नु भएको, हेरिराख्नु भएको होला। त्यो साँचो हो कि भित्रभित्रै कतिपय रासोपाकै नेताले भने जस्तो असाधारण प्रकारकै राम्रो सम्बन्ध हो दुईजना बिचको?
तिक्तता बढेको भन्ने कुरा चाहिँ के हो भन्दा तिक्तता बढोस् भनेर चाहनेहरूले चलाएको हल्ला हो। उहाँहरू दुईजना बिचको बडो सौहार्दपूर्ण तरिकाको सहमति छ, सहकार्य छ, समन्वय छ। युगले जनाउमा आएका दुई युग नेताहरू आज युवा सँगसँगै राज्यको यो यत्रो बागडोर काँधमा लिनुभएको छ। कुनै प्रकारको असहमति विमति छैनन्। देशी विदेशी दृश्य अदृश्य शक्तिहरू जो होस् भन्ने चाहन्छन्, यिनीहरू मिलिरहँदा हाम्रा रोजीरोटी हाम्रो राजनीति सकिन्छ भन्ने चाहनेहरूले चलाएको एउटा हल्ला हो। सभापति र वरिष्ठ नेता हालका सम्माननीय प्रधानमन्त्री बीच सहकार्य हुन्छ, समन्वय हुन्छ, उहाँहरूको छलफल हुन्छ, संसदीय दलको बैठकमा सँगै आउनुहुन्छ, प्रधानमन्त्रीज्यूले गरेको कुराहरू सभापतिज्यू जानकार हुनुहुन्छ। कुनै प्रकारको विमति छैन, आज पनि छैन, भोलि पनि हुँदैन।
निरन्तर संवाद चलिरहेको छ।
निरन्तर संवाद आज पनि छ, भोलि पनि रहिरहन्छ र 5 वर्षसम्म रहन्छ।
अब अहिले पछिल्लो समयमा जुन सुशासनको विषयमा अहिले 100 दिने कार्यसूची सार्वजनिक भयो, नीति निर्माणदेखि लिएर हरेक काम गर्छु भनेर अगाडि बढिरहेको छ। त्यसमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र नेता कार्यकर्ताहरू अथवा समर्थकहरू भनौँ न, उहाँहरू सबैको त्यसमा सहभागिता बढाउनको लागि अझै केही हुन पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन सांसदको रूपमा? अघि तपाईँले मन्त्रालयको सङ्ख्या 25 को कुरा एउटा गर्नुभयो, त्यो बाहेक पार्टीभित्रको छुट्टै कुनै संरचना बनाउन पाए त्यसमा अझ काम गर्न सकिन्थ्यो भन्ने त्यस्तो के महसुस हुन्छ?
होइन, पार्टीले त्यस्तो संरचनाहरू बनाइरहेको छ। पार्टीले सांसदलाई समन्वय गर्ने समितिहरू बन्दैछ। हामीसँग संसदीय समिति त भइ नै हाल्यो, पार्टीका संरचनाहरू पनि भइसक्यो। अनि पार्टीका सांसदहरूलाई कार्यकर्ता र जनतासँग जोड्ने गरी पार्टी कार्यालयमा हाम्रो सेड्युलहरू छन्। सांसदहरू चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ एक दिनभरि पार्टी कार्यालय बस्ने 10 to 5, त्यो बिचमा देशभरिबाट आएका मानिसहरू कुरा सुन्ने अनि थप कार्य गर्ने योजनाहरूका लागि एउटा माइन्डसेट गर्ने कुराहरू रह्यो। अनि सांसदलाई समन्वय गर्ने समितिहरू निर्माण भएको छ। त्यो सँगसँगै यहाँले भन्नुभयो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू तल्लो तहदेखि इमान्दारपूर्ण तरिकाले लागेका छन्। तपाईँलाई एउटा उदाहरण दिउँ, मेरो काभ्रेमा अवैध ढङ्गबाट चलेका खानी र क्रसरहरू अनि ओभरलोड बोकेर आएका टिपरहरू, यी सबै प्रशासनसँग भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तासँग बढी डराउँछन्। ती पर प्रहरीले नाम लिन मिल्छ मिल्छ छोडिदिएर आउँछ, अनि हाम्रा साथीले रोक्छन् अनि मुन्टो लुगाएर भाग्नुपर्छ। रिचार्जमा हो कि केमा हो, प्रशासनका साथीहरू पनि त्यो फटाइछ। त्यो प्रमाण हुँदा कारवाही गर्ने कुरा त भइहाल्यो। हाम्रा साथीहरू त्यो तलदेखि सम्पादन गर्न थाल्नु भएको छ। म भन्छु तपाईँको कार्यक्रम मार्फत हाम्रा पार्टीका साथीहरूबाट, प्रशासनबाट भन्दा नि हाम्रा साथीहरूबाट गैर कानुनी काम गर्नेहरू डराउने परिस्थिति निर्माण छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको 100 बुँदे कार्यक्रममा सुशासन सेवा प्रवाहका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी पङ्क्ति पनि प्रतिबद्ध छ। समन्वय समितिहरू निर्माण भएको छ। पार्टी कार्यालयमा सामूहिक ढङ्गबाट एक दिन बस्ने पालो पालो सिस्टम, आलो पालो सिस्टम पनि बनाइएको छ। अहिले जुन ढङ्गबाट यो 100 बुँदे कार्यक्रमलाई कार्यान्वयन गर्नेतिर पार्टी र सरकार गएको छ, यो ठिक ढङ्गबाट गएको छ जस्तो लाग्छ।
यो जुन यो अवैध उत्खननको कुरा गर्नुभयो नि, बिचमा बाढी पहिरो आयो र त्यसमा स्थलगत रूपमा जाँदाखेरि पनि कतिपय ठाउँमा त तल खोलामा त्यो उत्खननको कार्य चल्ने र माथि गाउँ बस्तीसम्मै कुनै कुनै प्रलोभन देखाएर त्यहाँ धामधुम पार्न कोसिस गरेको भनेर पनि हामीले सुनेका थियौँ। तपाईँ सांसद भइसकेपछि यस्तो अव्यवस्थित अथवा अवैध जुन व्यवहार उत्खनन त्यहाँ चलिरहेको छ, यसको नियन्त्रणको लागि के गर्दै हुनुहुन्छ?
मैले गृह मन्त्रालयलाई जानकारी गराएँ।
के जानकारी गराउनु
गृहमन्त्रीज्यू जानुभयो, अवैध खानी क्रसरहरूलाई बन्द गर्नुपर्छ, अवैध धन्दा चल्न हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, खानी तथा खनिज ऐन र नियमावली दुइटै राज्यले परिवर्तन गर्नुपर्छ। खानी तथा खनिज ऐनको नयाँ विधेयक टेबल गर्नुपर्छ। त्यो विधेयक पुरानो मापदण्ड अनुसार कोही पनि आउन सक्ने स्थिति रहेन। जस्तो खोलाबाट, जङ्गलबाट, घना बस्तीबाट, स्कुलबाट, मन्दिरबाट यति किलोमिटर यति मिटर टाढा भनेका छन्, त्यो हिसाबले एउटा पनि खानी क्रसरहरू योग्य हुँदैनन्,
भनेको मापदण्ड पुरा गरेका छैनन्।
पुग्दैन। अनि अर्को कुरा, लाइसेन्स प्राप्त गरे, कतिपयको लाइसेन्स रिन्यू भएको छैन, रिन्यू नभएलाई हामीले तत्काल बन्द गर्नु पर्यो, बन्द गर्नु पर्यो।
72देखि त झन्डै झन्डै नवीकरण त रोकिदिइराखेको स्थिति छ।
लाइसेन्सहरू म्याद थप गरेर आएका पनि छन्, अहिले भएका छन्। खानी तथा भूगर्भ विभाग छ। अनि अर्को कुरा, लाइसेन्स दिइरहँदाखेरि त्यो अनुमतिमा तोकिदिया हुन्छ, त्यसका वेस्टेजहरू चाहिँ व्यवस्थापन गर्न पर्ने। तर के गरिदिन्छन्, डाइरेक्ट खोला मिसाइदिन्छन्, खोलाले आफ्नो गति पाउँदैन। अनि पानीहरू पहाडबाट साना खोलाहरू एकै ठाउँमा मिसिन आउँछन्, मिसी त्यो लेदो गेगरसहित बगाएर ल्याउँदा त्यो शक्तिशाली हुने, त्यसले बस्तीदेखि लिएर भौतिक तथा मानवीय क्षति गर्ने त्यो त्यस्तालाई तुरुन्त बन्द गर्नु पर्यो, रिनु नभएलाई बन्द गर्नु पर्यो, मापदण्ड ल्याउनु पर्यो। यसका निम्ति पहिला कुरा सरकारी निकायले अझ नभएकालाई बन्द गर्ने, मापदण्ड मिट गर्न नसक्ने परिस्थिति निर्माण हुने हो भने त्यो सम्बन्धी सरकारले विधेयक टेबल गर्ने, नयाँ विधेयक पास गरेर जाने। त्यो 40-42 सालको 42-44 सालको खानी खनिज ऐनमा टेकेर आसन काम गर्नुपर्ने त राज्यले बिजनेस त दिनु पऱ्यो नि त सदनलाई।
त्यसो भए तपाईँहरूले अब चाहिँ त्यसलाई संशोधन गर्ने, नयाँ बनाउने काम चाहिँ गर्नुहुन्छ यो ऐन कानुन।
हामी गर्छौँ। म सांसद भएको कारणले गर्दा म सार्वजनिक सुनाइ गर्छु। म सांसद भएकै कारणले गर्दा उद्योग वाणिज्यमै भएको कारणले गर्दा त्यहाँको उद्योगहरूको स्थलगत भ्रमण गर्छु, अवलोकन गर्छु, दर्ता माग्छु, रिनु माग्छु, अनि मापदण्ड बाहिर कुराहरू लेख्छु। रिनु भएको छैन किन भएको छैन भन्छु। यति घनमिटर भनेर दिया हुन्छ, त्यो भने दिनमा 20-25 टिप्पर बोक्न पाउने होला, 50 टिप्पर बोकिरहेका छन्, त्यो डबल किन उत्खनन गरिरहेका छन्? लाइसेन्सले त त्यो भने हुँदैन। त्यस कारण त्यो बढी भएको छ भने किन भयो भने प्रश्न गर्छौँ हामी। अनि त्यो रिपोर्ट राज्यलाई बुझाउँछौँ।
अहिले अस्ति गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ, उहाँले अवलोकन त गर्नुभयो, तर त्यहाँ रोक्ने भनेर त्यस्तो खालको कुनै परिपत्र त भएन गृह मन्त्रालयबाट,
उहाँले तत्काल अवैध रोक्नुहोस् भन्नुभयो। यसमा मेरो अलिकति होइन, मेरो यसमा अलिक फरक धारणा छ सर।
भाषण मात्रै गर्नुभयो।
किन फरक धारणा छ भने जुवातास, लागु औषध, दुर्व्यसन, झै झगडा, कानुन मिच्या भने त्यहाँको सिडिओ कार्यालय बन्द गर्छ गर्दैन? त्यसको लागि गृहको परिपत्र चाहिन्छ? एउटा रिनु नभएको बिजनेस चलिरहेको छ त्यो बन्द गर्न परिपत्र चाहिन्छ? चाहिँदैन। यो खानी र कर समाज किन परिपत्र चाहियो? त्यहाँ पनि त त्यो राज्यको निकाय हो, अवैध छ भने त बन्द गरिदियो नि त, त्यो त सिडिओ कार्यालयको जिम्मा होला नि त। त्यसकारण त्यसमा चाहिँ किन परिपत्र चाहिन्छ? इन्डिभिजुअल परिपत्र काट्नुपर्छ। त्यो त नियम बनाइदिएछ नि। नियम बाहिरकोलाई बन्द गर्ने निकाय त सङ्घीय कार्यालयको कार्यान्वयन गर्ने निकाय त जिल्ला प्रशासन कार्यालय होला नि त। यसमा चाहिँ फेरि परिपत्र चाहिनु पर्ने।
त्यहाँ तपाईँले चाहिँ पाउनुभएको के हो? त्यहाँ राजनैतिक रूपमा अलि पछाडि जोडबल भएको कारणले होला कि, अथवा हामी त के सुन्छौँ भने जिल्ला स्तरमा राजनैतिक दलहरूका आफ्ना आफ्ना क्रसर उद्योगहरू, आफ्ना आफ्ना खानी भएको कारणले गर्दाखेरि एक अर्काको बचाउको लागि राजनैतिक दलहरू एक ठाउँमा छौँ भनेर गुनासो गरेको सुन्छौँ। तपाईँ आफ्नो जिल्लाको लागि उदाहरण एउटा प्रतिनिधि हुन सक्ला, समस्या त जहाँको पनि त्यस्तै हुनसक्छ। अब तपाईँहरूले त्यसो भए के काम गर्नुहुन्छ ताकि अब त्यस्तो खालको अवैध प्रकारको अथवा कुनै तालमेल, कुनै समन्वय खालको होइन कि आवश्यकताको आधारमा मात्रै त्यो खानी अथवा क्रसर उद्योगहरू सञ्चालन हुन्छ?
यसभन्दा अगाडिका दल र दलका नेता नेतृत्वहरू त्यसमा थिए, रचन हो रहेछ भने यसपटक हुँदैन। मानिस त्यतिखेरसम्म मात्र इमान्दार हुन्छ जतिखेरसम्म मौका पाउँदैन भन्ने इमान्दारिताको अर्थ हुँदैन। त्यो मान्छे वास्तविक इमान्दार हो जसले प्रशस्त बेमानी गर्ने मौका पाउँदा पाउँदै गर्दैन। आज हिजोको दिनमा जनप्रतिनिधि भएर शक्तिमा आएकै भरमा त्यहाँ उनकाहरू खानी क्रसरमा आबद्ध छन् भने यसपटक हुँदैन, हामी हुन दिँदैनौँ। र त्यो स्वार्थ बाँझिने गरी कुनै प्रशासन र कर्मचारीले काम गरिरहेको छ भने हामी रोक्छौँ, अझैसम्मको कारवाही हुने व्यवस्था निर्माण गर्छौँ। यो मुलुक कानुनी राज्य हुनुपर्छ, कानुनका पालन सबैले गर्नुपर्छ। त्यसकारण अवैध धन्दा छ भने त्यो रोक्नको लागि प्रशासनलाई अधिकार छ, रोके हुन्छ, माथिको आदेश कोरिरहनु पर्दैन।
सांसदको टेलिफोन पनि कुर्न परिराखेन।
टेलिफोन, सांसदको टेलिफोनै नीति देखाउँछन् नि, यसो छ नि हजुर, यसो छ नि हजुर। मैले तपाईँको एउटा मेयरलाई किन नाम लिनु, मेयरलाई फोन गरेँ। अब त्यहाँ तपाईँको त्यहाँका होटलवालाहरूले सार्वजनिक जग्गा मिच्या छन् भन्ने कुरा मिडियामा छ्यापछ्याप्ती आइसक्यो। अब एउटा नापेलाई चिठी काटे भयो, त्यहाँको के कति भेग भूभाग छुट्याइदिनु पऱ्यो भनेर वन कार्यालयले काटे भयो, त्यो दुई तिनवटाले निकाले डिक्लेयर गरिदिइसकेपछि पत्र काटे भयो, तपाईँले यति रोपनी जग्गा मिच्नु भएको छ, त्यो मिचेको संरचना भत्काइदिनुहोस् भनेर। नमानेपछि डोजर लगाएर हाने भयो नि, किन हान्दैनन्? त्यहाँबाट दाम आउँछ। किन हान्दैनन्? त्यहाँका मालिकले रिजाएका छन्, त्यहाँका मालिकहरूले गुन्डा पाल्छन्। अब सर्वसाधारण जाँदा धम्काएर पठाउँछन्, जनप्रतिनिधि जाँदा किन्छन्। हेर्नुहोस् है यहाँ।
तपाईँहरू त्यो ठुलो ठुलो हेर्ने स्थिति अहिले पनि बनिरहेको छ।
अब संविधानमा त जानु पऱ्यो नि त, म नै डोजर लिएर त जान मिलेन। फेरि सांसद कस्तो अधिकार क्षेत्र नि नजाने सांसद आज भन्लान्, मैले त कोर्डिनेसन समन्वय गर्ने होला नि त। मेयर साहब त्यहाँ परिस्थिति यस्तो रहेछ, के गर्न सकिन्छ, गुनासो हामीलाई गरेका छन् भन्दा कानुन ऐन नियम सिकाएर बस्छन्।
अब कानुन बनाउने ठाउँ त तपाईँहरू पुगिसक्नु भयो नि।
सिकाएको त्यो चाहिँ के हो भन्दा इच्छा शक्ति नभएको। यसकारण आजसम्म तपाईँहरू स्थानीय र प्रदेशमा हुनुहुन्छ, जनमत तपाईँहरूसँग छ, ठिक ढङ्गले काम गर्नु भएन भने अर्को चुनावमा स्थानीय र प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्छ। त्यसपछि देख्नुहुन्छ के गर्न पर्ने छ। त्यतिखेर ओहो मैले त गर्न पर्ने कुरा गरेनछु, ओहो मैले त हिजो गलत गरेछु, म आज सम्पत्ति शुद्धिकरण मुद्दा पर्न पर्यो भनेर पूर्वमा हात लाउने दिन नआओस्, बेलैमा बुद्धि आओस्। मेरो कुरा त्यति हो।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
र यहाँलाई पनि धेरै धन्यवाद, यहाँ र यहाँको मिडियालाई।
र यो सँगै आजलाई संवाद श्रृङ्खला हेल्लो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेल्लो सांसदमा हामीले काभ्रे क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद बदन कुमार भण्डारीसँग कुराकानी गऱ्यौँ। विशेषतः सुशासनको लागि अहिले चालिएका कदम र सांसदको रूपमा बनाइएका योजनाहरू र यसलाई कार्यान्वयनका लागि के कस्तो विचार परामर्श भइराखेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर हेल्लो सांसदमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।